र आजको वचन भजन सङ्ग्रह 1 अध्यायबाट सुरु गर्न चाहन्छु। यहाँ यसरी लेखेको छ, साँचो आनन्दको सिद्ध मार्ग। अब साँचो आनन्दको सिद्ध मार्ग भनेपछि साँचो आनन्द, यदि जीवनमा साँचो आनन्द पाउने हो भने, यदि जीवनमा साँचो आनन्दको तृष्णा गर्ने हो भने परमेश्वरप्रतिको केही आज्ञाहरू छ जसलाई मान्नु चाहिँ पर्नेछ। आनन्द धेरै प्रकारका हुन्छन्। पानीको बाफ जस्तै एकछिन आउँछ, एकछिनपछि गइहाल्छ। खुसी पनि त्यस्तै छ, भौतिक आनन्द पनि त्यस्तै छ। तर स्वर्गबाट साँचो समाचार त धेरै हुन्छन्, तर सुसमाचार र साँचो समाचार एउटा मात्रै हो, जो मुक्तिदाता धरतीमा चाहिँ मानवको रूपमा प्रकट हुनुभयो। त्यसरी नै आनन्द र खुसी त धेरै प्रकारका छन्, तर अटल र साँचो आनन्द एउटा मात्रै हो, जुन चाहिँ पवित्र आत्माबाट अर्थात् परमेश्वर पिताद्वारा पवित्र आत्माले हाम्रो हृदयमा खन्याउनुहुन्छ। त्यो चाहिँ साँचो आनन्द हो। त्यही भएर बाइबलमा हामी पाउँछौँ परमेश्वरको राज्य भनेको खानु पिउनु होइन, उहाँको राज्य त पवित्र आत्मामा, धार्मिकतामा, शान्ति र आनन्द हो। आनन्द। त्यही भएर आज हरेक व्यक्तिलाई साँचो आनन्दको आवश्यक छ। तर प्राय हामीले हेऱ्यौँ भने प्राय चाहिँ आनन्द, क्षणिक आनन्दमा मानिसहरू भरममा परेका छन्। क्षणिक आनन्दले गर्दाखेरि साँचो आनन्दलाई, साँचो आनन्द पाउनबाट वञ्चित भएका छन्। त्यसै कारणले गर्दाखेरि बाइबलले हामीलाई केही सल्लाहहरू दिनुभएको छ, जसलाई चाहिँ आनन्द भनेर बाइबलमा हामी पाउँदछौँ। यहाँ यसरी लेखेको छ, अब सिद्ध यसको मार्ग के हो त? साँचो आनन्द पाउनको लागि बाटो के हो, अपनाउनु पर्ने के हो मार्ग? पहिलो पोइन्ट छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन। साँचो आनन्द नखोसिनको लागि, रहिरहनको लागि, साँचो आनन्दबाट वञ्चित नहुनको लागि पहिलो पोइन्ट छ, दुष्टहरूको सल्लाहमा हिँड्दैन। अब दुष्ट के हो त? दुष्ट को हो त? दुष्टको स्वभाव अन्धकारबाट उत्पन्न भएको छ। दुष्टको स्वभाव लुसिफरबाट फैलिएको छ। त्यसैकारण दुष्टको सल्लाहमा हिँड्नु नै दुष्ट आत्मालाई आफ्नो जीवनभित्र लिनु हो। त्यसै कारणले गर्दाखेरि दुष्ट आत्मा हाम्रो जीवनमा लिँदाखेरि के हुन्छ त भन्दा साँचो आनन्द पाउनबाट वञ्चित गराउँछ। त्यही भएर धेरैको जीवनमा दोषीपन, एउटा आफूभित्र भएको सत्यतालाई नदेख्नेपन, परमेश्वरले हामीलाई आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भयो, यसलाई भरममा पार्ने अन्धोपन, यी दुष्ट आत्माले चाहिँ हामीलाई हामी को हौँ र हामी कसको स्वरूप र प्रतिरूपमा बनिएका हौँ र हामीभित्र जुन महिमाको धन छ त्यो धन नचिन्नको लागि दुष्ट आत्माले हरेक मानिसलाई साँचो आनन्दबाट वञ्चित होस् भनेर विभिन्न जालहरू, विभिन्न योजनाहरू बनाएको हुँदछ। त्यसै कारणले गर्दाखेरि साँचो आनन्दको सम्बन्ध पवित्र आत्मासम्म छ। अब पवित्र आत्मासँगको सम्बन्ध साँचो आनन्द भएको कारणले अन्धकारको शक्ति र दुष्ट आत्माको योजना चाहिँ के हो भने कुनै पनि विश्वासीले, कुनै पनि व्यक्तिले येशूलाई विश्वास गरेर पवित्र आत्मा चाहिँ नपाओस्। किन पवित्र आत्मा पाएपछि आनन्द चाहिँ सुरु हुन्छ। त्यही भएर अब त्योबाट वञ्चित नहुनको लागि साँचो आनन्दबाट वञ्चित नहुनको लागि पहिलो पोइन्ट हो, दुष्टको सल्लाहमा हिँड्दैन। दुष्टको सल्लाहमा हिँड्दैन, पापीहरूको मार्गमा खडा हुँदैन। पापीहरूको मार्गमा, पाप गर्न हिँड्ने बाटोमा ऊ अपनाउँदैन। यदि कसैले पाप गर्ने बाटोमा ऊ पनि हिँडिरहेको छ, अर्थात् यो बाटो भन्ने अर्थमा मनको बाटो, विचारको बाटो, सोचको बाटो। पहिला विचारको बाटोबाट सुरु हुन्छ, सोचको बाटोबाट सुरु हुन्छ, अनि यो विचार र सोचले शरीरलाई आज्ञा गरेपछि बल्ल भौतिक बाटोमा चाहिँ खुट्टा जाने गर्दछ, कदमहरू चाल्ने गर्दछ। अब यो मार्गमा खडा हुँदैन अथवा निर्णय लिँदैन, सल्लाहमा हिँड्दैन, मार्गमा खडा हुँदैन। दोस्रो पोइन्ट। तेस्रो, गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। सङ्गतमा बस्नु, गिल्ला गर्नेहरूको सङ्गत। त्यही भएर आजभोलि धेरैचोटि अन्य कुरा अरूको बढी हुन्छ। कतिजनालाई यस्तो बानी हुन्छ, भोक लागेपछि टन्न खाएपछि अगाएको अनुभव हुन्छ। त्यसरी नै एकअर्काको विषयवस्तुलाई, नराम्रो पक्षलाई अर्को व्यक्तिलाई नभनेसम्म मन शान्त हुँदैन। त्यसलाई भन्छ कुरा काट्ने बानी, कुरा काट्ने लत, जसलाई नभनेसम्म मन शान्त चाहिँ हुँदैन। त्यही भएर गिल्ला गर्नेहरूको सङ्गत, अरूको विषयमा बोल्ने, अरूको विषयमा गिल्ला गर्ने, अरूलाई तुच्छ ठान्ने, अरूलाई होच्याउने, अरूको विरुद्धमा बोल्ने, यस्ताको सङ्गतमा चाहिँ नबस्नु। हेर्नुस्, साँचो आनन्द पाउनको लागि यहाँ परमेश्वरले केही सिँढीहरू दिनुभएको छ। पहिलो सिँढी त दुष्टको सल्लाहमा नहिँड्नु, दोस्रो चाहिँ पापीको मार्गमा खडा नहुनु, तेस्रो चाहिँ गिल्ला गर्नेहरूको सङ्गतमा नबस्नु। र अब यो साँचो आनन्द रहिरहनको लागि र अझै अझै अघि बढ्नको लागि गर्नुपर्ने उपाय चाहिँ के छ भने दुई पद, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ। पहिलो पोइन्ट, खुसी, परमेश्वरको वचनप्रति, परमेश्वरको आज्ञाप्रति, उहाँको प्रेमप्रति खुसी रहनु र त्यसले दिनरात उहाँकै व्यवस्था मनन गर्छ। दिनरात हर समय परमेश्वरकै वचन सम्झिएर आनन्दित हुनु। उहाँ एक दिन लिन आउनुहुनेछ, दुलहा भएर लिन आउनुहुनेछ, स्वर्गदूतको साथमा आउनुहुनेछ, आफ्नै हुकुम र गर्जनसित, प्रधान स्वर्गदूतको चर्को आवाज, परमेश्वरको तुरहीको आवाजमा उहाँ आफै स्वर्गबाट ओर्लनुहुनेछ। अनि म चाहिँ दागरहित, चाउरी नपरेको, पवित्र निष्खोट भएर दुलही बनेर बस्नेछु। अनि उहाँ यदि म संसार छोडिहाले तापनि मैले फेरि महिमाको शरीर पहिरनेछु। यदि संसार छोडेको अवस्था भएन भने त्यति बेला अनि म चाहिँ परिवर्तन भएर यो मरणशील शरीर चाहिँ महिमाको शरीरमा परिवर्तन भएर उहाँसँगै बादलमा उठाइ लगिनेछु। अनि उहाँसँगै खरबौँ जहाँ कहिल्यै अन्त हुँदैन, अनन्त अनन्तसम्म उहाँसँग सँगै रमाउनेछु, आनन्दभित्र पस्नेछु। यी कुराहरू आशा गरेर रमाउनु, दिनरात उहाँको व्यवस्था मनन गर्छ, खुसी रहनु, आनन्दित रहनु, उहाँको व्यवस्थाप्रति मनन गर्नु। यी कुराहरू हामी सोच्यौँ भने, यी कुराहरूमा हामी खुसी रह्यौँ भने हामीलाई अझै उहाँको वचन मनन गर्न, उहाँको आज्ञालाई पालन गर्न र उहाँप्रति हिँड्न हामीलाई सहज हुन्छ। अब यसको प्रतिफल के छ त भन्दा संसारमा रहुन्जेल पनि यसको प्रतिफल चाहिँ के छ भने त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ। खोलाको किनारमा रोपेको बोट हर समय फल देखिन्छ, हर समय हरियाली देखिन्छ, भौतिकमा पनि राम्रो देखिन्छ, आत्मिकमा पनि ज्ञान र वरदानले भरिएको देखिन्छ। जसले आफ्नो ऋतुमा फल दिन्छ, जसको पात कहिल्यै ओइलाउँदैन, जसको पात कहिल्यै ओइलाउँदैन। फल र पात सँगै रहन्छ। येशूले एकचोटि रुख हेर्नुभयो तर फल चाहिँ पाउनु भएन, पात चाहिँ हरियाली थिए। त्यही भएर यसले के जनाउँछ भने भौतिक रूपमा जति नै धनाढ्य भए तापनि स्वभाव र विचार यही दुष्टको सल्लाहमा हिँड्नेछ, पापीको मार्गमा खडा हुने भएको छ, गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैछ भने बाहिरबाट जति नै भौतिक रूपमा सामर्थ्य भए पनि, जति नै हरियाली भए तापनि तर भित्री रूपमा चाहिँ ऊ गरिब छ। त्यसै कारण यदि उहाँको व्यवस्थामा नै त्यो खुसी रहन्छ र दुष्टको सल्लाहमा हिँड्दैन, मार्गमा खडा हुँदैन, सङ्गतमा बस्दैन भने त्यसको नतिजा चाहिँ उहाँको वचन व्यवस्थालाई मनन गर्दा र वचनमा हिँड्दाखेरिको नतिजा चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ। खोलाको किनारमा त्यसलाई कहिल्यै पनि पानीको अभाव हुँदैन। जसले आफ्नो ऋतुमा फल दिन्छ, जसको पात कहिल्यै ओइलाउँदैन। पात नओइलाउनुको कारण के हो भने, अर्थ के हो भने, न त उसलाई कहिल्यै बिमारले सताउँछ, न त उसलाई कहिल्यै भौतिकले सताउँछ, न त उसलाई कहिल्यै केही कुराको अभाव हुन्छ। किनभने ऊ परमेश्वरप्रति समर्पित र वचन र व्यवस्थाप्रति मनन गरेर अनि प्रभुमा नै वचनप्रति नै खुसी छ भने उसको आवश्यकता पुरा गर्ने उसको पछाडि कोही हुनुहुन्छ। हालेलुया। जसको पात कहिल्यै ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यो त्यसमा सफल हुनेछ। जे पनि गर्छ त्यो त्यसमा सफल हुनेछ। नयाँ करारमा के पाउँछौँ? विश्वासीलाई जाँच्ने को? के अविश्वासीले जाँच गर्ने विश्वासीलाई? विश्वासीले पो अविश्वासीको जाँच गर्छ। विश्वासी जाँचिँदैन अरूबाट, उसले अरूलाई जाँच्छ। त्यसै कारणले गर्दा 4 पदमा भनेको छ, दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। बतासले उडाएर लैजाने भुस, भुस बाइबलमा हामी पाउँछौँ। पहिलो कुरो त भुस जस्तै उडाएर लैजाने, दोस्रो कुरो चाहिँ मत्तीको पुस्तकमा पाउँछौँ भुसलाई चाहिँ डढाइन्छ, जलाइन्छ। यसको नतिजा दुईटा, एउटा त उडाउनु हो धरतीमा रहन्जेल, अनि त्यसको अन्तिम नतिजा भनेको डढाउनु हो। तर यदि हामी व्यवस्थामा मनन गर्छौँ र अनि परमेश्वरसँग उहाँको वचन र उहाँसँगको सम्बन्धमा छौँ भने त हाम्रा मुखबाट निस्केका वचनको शक्तिले दुष्ट उड्नेछ भुस जस्तै। बतास येशूले चेलाहरूलाई फुक्नुभयो, पवित्र आत्मा ल्याऊ भन्नुभयो। मुखबाट निस्केको सास नै पवित्र आत्माको प्रतिरूप हुनुहुन्थ्यो। त्यसै कारणले गर्दाखेरि दुष्ट त्यस्ता हुँदैन, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्। दुष्ट चाहिँ न्यायको दिनमा टिक्ने छैनन्, उनीहरूको निम्ति पनि एउटा समय तोकिएको छ। तर जो पापी छ अथवा दुष्टसँगै, अर्थात् यो तीनटा कुराहरू, दुष्टको सल्लाहमा हिँड्ने अनि पापीहरूको मार्गमा खडा हुने, गिल्ला गर्नेहरूको सङ्गतमा बस्ने, यिनीहरू चाहिँ धर्मीहरूको सभामा स्थान पाउने छैनन्। धर्मीहरू उठाइ लगिन्छन् भने पापीहरू चाहिँ उठाइ लगिने योग्यको चाहिँ हुँदैन। त्यसै कारणले गर्दाखेरि यो तीनटा कुराहरूलाई चाहिँ ध्यान दिनु। 6 पदमा भनेको छ, किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ तर दुष्टहरूको मार्ग नष्ट गर्नुहुन्छ। यो धर्मीको मार्गको रक्षा गर्नुको प्रमाण के हो भने हरियाली हुन्छ, आफ्नो ऋतुमा फल दिन्छ र त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। हेर्नुस्, पोइन्ट तिनटै छ। यता पनि दुष्टको सल्लाहमा हिँड्दैन, दोस्रो पापीहरूको मार्गमा खडा हुँदैन, तेस्रो गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। यो नबस्दाखेरि र यसलाई अब एउटा पोइन्ट परमेश्वरको व्यवस्थामा नै खुसी रहँदा, उहाँको आज्ञामा प्रसन्न रहँदा, उहाँको वचनलाई मनन गर्दाखेरि आउने तिनटा नतिजाहरू छन् जुन चाहिँ असल हुन्। पहिलो कुरो त खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, त्यो चाहिँ कहिल्यै मर्दैन, जसले चाहिँ विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। र दोस्रो चाहिँ आफ्नो ऋतुमा त्यसले फल दिन्छ। अनि सरी, यो पहिलो भयो। अनि दोस्रो चाहिँ जसको पात कहिल्यै ओइलाउँदैन, फिजिकली रूपमा पनि त्यसलाई कुनै कुराको हानि असर हुँदैन। र तेस्रो चाहिँ त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। किन सफल हुन्छ? किनभने यदि पानीसँग बिरुवाको सम्बन्ध खोलाको किनारमा हुनुको अर्थ नै के हो भने परमेश्वरसँगको सम्बन्ध हो। यदि तिमीहरूले मेरो हप्कीलाई ग्रहण गरेको भए म मेरा विचार तिमीहरूलाई भन्ने थिएँ, म मेरा मनका कुरा तिमीहरूलाई पोख्ने थिएँ। अनि उहाँको मन र उहाँको विचारलाई बुझेर हिँडेको व्यक्ति, त्यो व्यक्ति कहीँ पनि हार्दैन, त्यो कहीँ पनि असफल हुँदैन, हरेक स्थानमा त्यो सफल हुन्छ। त्यसै कारणले गर्दाखेरि यी वचनले हामीलाई साँचो आनन्द पाउनको लागि दिनुभएको केही मार्गहरू छन् जसलाई हामीले अपनाउनु पर्नेछ। हुन्छ, आजको यो छोटो वचन यहीँ राख्न चाहन्छु। सबैजनालाई जय मसीह।